एक दुईवटा कुरामा भन्छु। अब यहाँ युवा पुस्ताको उल्लेख्य उपस्थिति छ। जेनजीलाई है म सुझाव दिन चाहन्छु, प्लिज नेभर बी मिसयुज। श्रम संस्कृति मात्रै यस्तो एउटा सङ्गठन हो जुन सङ्गठनले तपाईँलाई ढुङ्गा हान्न भन्दैन, ढुङ्गा बोक्न बोलाउँछ। ठुलो ठुलो बोक्नुपर्छ भन्दैन, सकेको बोक्नु न, सकेको गर्नु न है। देशको लागि एक थोपा पसिना नचुहाउने अनि देश बनोस् भन्ने कल्पना गरेर हिँडेर हुन्छ? हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि जेनजीलाई मिसयुज गर्दैन श्रम संस्कृतिले। श्रम संस्कृतिले तपाईँको जेनजीलाई एउटा राष्ट्रभक्त युवाको रूपमा, युवा शक्तिको रूपमा सदुपयोग गर्न चाहन्छ राष्ट्र निर्माणको खातिर। तर यो देशमा युवालाई तँलाई एक प्लेट चाउमिन किनिदिन्छु भाइ, भरे तपाईँको चाहिँ नि होइन एक बोतल रक्सी र सेकुवा पाउलास, 5000 रुपियाँ पैसा दिन्छु, एक दिन दिनभरिको पेट्रोल खर्च दिन्छु, जहाँ गएर त्यसलाई ठोक्दे, तँलाई केही हुनु दिँदैन, पुलिसले पक्र्यो भने मै छँदैछु, हाम्रै पार्टीको तपाईँको गृहमन्त्री छ, तँलाई केही हुनु दिँदैन। त्यस्तो तरिकाले दुरुत्साहन गरेर, त्यस्तो तरिकाले दुरुपयोग गरेर युवा शक्तिलाई यो देशमा चाहिँ नि सत्तामा हालीमुहाली गर्नेहरूलाई हामीले अब चिन्ने कि नचिन्ने?